दर्शकवृन्द नमस्कार। इन्द्रेणी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ शान्तकुमार बुढा मगर। आज इन्द्रेणीअनलाइन.कममा मुख्य खबरहरू यस प्रकार रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 183 पुग्यो। आजै एकै दिन थपिए 1111 जना कोरोना संक्रमित। 8 वर्षीय छोरी बलात्कार गर्ने बाबु प्रहरी फन्दामा। चट्याङ लागेर एकजनाको मृत्यु, 3 जना घाइते। सल्यान खाद्यान्नमा आत्मनिर्भर बन्दै निजी स्कुलमा छोराछोरी पढाउने सरकारी शिक्षकलाई जरिमाना। तुलसीपुरमा इलाका प्रशासन कार्यालय र स्वास्थ्य चौकी सिल। र आजदेखि दाङमा जोर बिजोर प्रणाली लागू। अब लागू समाचार विस्तारतर्फ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 183 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो एक महिनादेखि नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढ्दै गइरहेको छ। त्यस्तै इन्द्रेणीअनलाइन.कममा आज अर्को मुख्य खबर रहेको छ। आज एकै दिन थपिए 1111 कोरोना संक्रमित। नेपालमा आज बिहिबार थप 1111 जना कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 12,629 जनाको PCR परीक्षण गर्दा 1111 जना कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 35,529 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। पछिल्लो 24 घण्टामा 569 जना कोरोना जितेर घर फर्केका छन्। आज उपत्यकामा मात्रै 377 जना कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँ जिल्लामा 277 जना, ललितपुरमा 66 जना र भक्तपुरमा 41 जना छन्। कुल PCR संख्या 6,47,881 पुगेको छ भने हाल क्वारेन्टाइनमा 9,488 जना रहेका छन्। त्यसैगरी हालसम्म कुल डिस्चार्ज हुनेको संख्या 20,073 पुगेको छ। यस्तै हाल सक्रिय संक्रमितको संख्या 15,273 रहेको छ भने 500 भन्दा बढी संक्रमित हुने जिल्लामा बिहिबार ललितपुर पनि थपिएको छ। र अर्को समाचार छ, 8 वर्षीय बालिका बलात्कार गर्ने बुवा प्रहरी फन्दामा। यो सल्यानको खबर रहेको छ। सल्यानमा आफ्नै छोरीलाई बलात्कार गरेर फरार रहेका बाबुलाई प्रहरीले पक्राउ गरेको छ। शारदा गाउँपालिकाका ती व्यक्तिले आफ्नै 8 वर्षीय छोरीलाई पटक पटक बलात्कार गरेको पीडितले उजुरी दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख ढकेन्द्र खतिवड़ाका अनुसार बालिकाका आफन्तले भदौ 8 गते पटक पटक बाबुले छोरीमाथि बलात्कार गरेको जाहेरी दिएका थिए। पीडितको जाहेरीपछि घटना सार्वजनिक भएको घरमै लुकीछिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउपछि अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। 36 वर्षीय ती बाबुले छोरीलाई पैसा दिएर पटक पटक जबरजस्ती गरेको खुल्न आएको छ। त्यस्तै अर्को समाचार रहेको छ कञ्चनपुरको। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 अमर बस्तीमा चट्याङ लागेर बुधबार राति एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा 27 वर्षीय गणेश बहादुर सिंह रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिए। चट्याङ लागेर घाइते भएपछि युवकलाई उपचारका लागि धनगढी लैजाँदा चिकित्सकले मृत घोषणा गरेका थिए। उनले भने चट्याङबाट अन्य 3 जना घाइते भएका छन्। थापाका अनुसार घाइते हुनेमा अमर बस्तीका 30 वर्षीय लालबहादुर बोगटी, 16 वर्षीय भावना भुल र 37 वर्षीय पशुपति सार्की रहेका छन्। उनीहरूको धनगढीमा उपचार भइरहेको छ। त्यसैगरी यहाँको कृष्णपुर नगरपालिकामा रहेको मछेली नदीको टापुमा बसेकी कृष्णपुर नगरपालिका 2 का मनुदेवी सार्कीलाई प्रहरीले 8 घण्टापछि सकुशल उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। त्यस्तै अर्को मुख्य खबर रहेको छ सल्यानको। सल्यान खाद्यान्नमा आत्मनिर्भर शीर्षकमा रहेको यो समाचार। सल्यान खाद्यान्नमा आत्मनिर्भर भएको छ। केही वर्ष अघिसम्म जिल्लामा उत्पादित खाद्यान्नले अपुग हुने सल्यान अहिले खाद्यान्न बचतको अवस्थामा पुगेको छ। खाद्यान्न बाली अन्तर्गत पर्ने धान, मकै, कोदो र गहुँ लगायत बालीको पछिल्लो समयमा उत्पादन बढेसँगै सल्यान खाद्यान्नमा आत्मनिर्भर भई बचतको अवस्थामा पुगेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। मौसमी तालमेल, प्राविधिक प्याकेजको प्रयोग, मलखाद, उन्नत बिउ प्राविधिकरण तथा किसानको सक्रियताका कारण सल्यान खाद्यान्न बचतको अवस्थामा पुगेको कृषि विकास कार्यालय सल्यानका प्रमुख महेश आचार्यले बताए। किसानले आफ्नै घर आँगनबाटै बचत खाद्यान्न बिक्री वितरण गर्दै आएको कार्यालयले बताएको छ। गत आर्थिक वर्ष 2076-77 मा 89,664 मेट्रिक टन खाद्यान्न उत्पादन भएकोमा जिल्लामा खपत भई 8,743 मेट्रिक टन खाद्यान्न बचत रहेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। जिल्लामा उत्पादित कुल खाद्यान्न मध्ये 54,738 मेट्रिक टन खाद्यान्न जिल्लामा आवश्यक पर्दछ। त्यस्तै शिक्षा सम्बन्धी अर्को खबर रहेको छ। जिल्ला निजी स्कुलमा छोराछोरी पढाउने सरकारी शिक्षकलाई जरिमाना। कतै तपाईले सरकारी विद्यालयमा जागिर खाएर आफ्नो छोराछोरी संस्थागत निजी स्कुलमा त पढाउँदै हुनुहुन्न, होसियार हुनुहोस्, जरिमानामा पर्नुहोला नि। दैलेखको गुराँस गाउँपालिकाले निजी विद्यालयमा छोराछोरी पढाउने सरकारी विद्यालयका शिक्षकलाई 10,000 जरिमाना गरेको छ। गाउँपालिकाले 30 जना शिक्षकलाई पत्र पठाएर जरिमाना गरेको जानकारी समेत दिएको छ। गाउँपालिका भरिका शिक्षक अन्य सरकारी कर्मचारी सबैले अनिवार्य रूपमा आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने, त्यसो नगरे जरिमाना तिर्नुपर्ने नीति र आर्थिक वर्षको गाउँसभाबाटै पारित गरिएको थियो। शिक्षकलाई पठाइएको पत्रमा गाउँपालिकाको नीति उल्लङ्घन गरेकाले जरिमाना गरिएको जनाएको छ। उनीहरूलाई 10,000 रुपियाँ जरिमाना गरिएको पत्रमा उल्लेख छ। सरकारी कर्मचारीका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउने नीति बनाउँदा सरकारी कर्मचारीका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउने नीति बनाउँदा सहमति जनाएको र अहिले आएर पालना नगरेकोले जरिमाना गरिएको गाउँपालिका अध्यक्ष खेमराज ओलीले बताए। त्यस्तै अर्को तुलसीपुरको खबर रहेको छ। तुलसीपुरमा इलाका प्रशासन कार्यालय र स्वास्थ्य चौकीमा सिल भन्ने शीर्षकमा रहेको खबर रहेको छ। दाङको तुलसीपुर स्थित इलाका प्रशासन कार्यालय र स्वास्थ्य चौकी सिल गरिएको छ। तुलसीपुर इलाका प्रशासन कार्यालयका सवारी चालकमा कोरोना संक्रमण देखिएपछि एक साताका लागि कार्यालय सिल गरिएको हो। त्यसैगरी तुलसीपुर उपमहानगरपालिका 11 को बेलटाकुरी स्थित स्वास्थ्य चौकी पनि सिल गरिएको छ। स्वास्थ्य चौकीका कर्मचारीमा पनि कोरोना देखिएपछि कार्यालय सिल गरिएको उपमहानगरपालिका प्रमुख घनश्याम पाण्डेले जानकारी दिए। समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेपछि तुलसीपुर उपमहानगरपालिकाको बुधबार बेलुकी बसेको आपतकालीन बैठकले तत्काल कोरोना परीक्षणको दायरा बढाउने निर्णय समेत गरेको छ। दाङमा बुधबार मात्रै 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा घोराईका 9 जना र तुलसीपुर क्षेत्रमा 7 जना रहेका छन्। र इन्द्रेणी अनलाइन.कममा आजको अन्तिम मुख्य खबर रहेको छ। आजदेखि दाङमा जोर बिजोर प्रणाली। आजदेखि दाङमा सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू भएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले स्थानीय प्रशासनले आजदेखि सार्वजनिक तथा निजी सवारीका साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। जिल्लाको संकट व्यवस्थापन केन्द्रको गत मंगलबार बसेको बैठकले भदौ 1 गतेदेखि लागू गरिएको दैनिक साँझ 7 गतेदेखि बिहान 5 बजेसम्मका लागि निषेधाज्ञालाई कायम राख्दै सवारीका साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको थियो। सो अनुसार आज जिल्लामा बिजोर नम्बरका सवारीका साधन सञ्चालनमा आउनेछन्। यसैगरी आजदेखि बजार तथा अन्य काममा मास्क अनिवार्य गरिएको छ। मास्क नलगाएको पाइएमा त्यस्ता व्यक्तिलाई नगद जरिवाना समेत गर्ने व्यवस्था गरिएको छ। दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।